नवनियुक्त प्रधानमन्त्री सुशीला कार्कीले पदभार ग्रहण गर्नुभएको छ। आइतबार सिंहदरबार पुगेर प्रधानमन्त्री कार्कीले प्रधानमन्त्रीको पदभार ग्रहण गर्नुभएको हो। उहाँ सिंहदरबार पुग्दा कर्मचारीहरूले स्वागत गरेका थिए। जेनजी आन्दोलनपछि प्रधानमन्त्री केपी शर्मा ओलीले राजीनामा दिएसँगै आन्दोलनको म्यान्डेट अनुसार कार्कीलाई राष्ट्रपति रामचन्द्र पौडेलले भदौ 27 गते शुक्रबार प्रधानमन्त्रीमा नियुक्त गर्नुभएको थियो। कार्कीले मुलुकको 42औं प्रधानमन्त्रीका रूपमा पदभार ग्रहण गर्नुभएको हो। पदभार ग्रहणअघि प्रधानमन्त्री कार्की लैनचौर स्थित शहीद स्मारक पुगेर शहीदहरूप्रति श्रद्धाञ्जली अर्पण गर्नुभएको थियो। जेनजी आन्दोलनका क्रममा मुलुकभर 51 जनाको निधन भएको छ। प्रधानमन्त्री कार्कीले आफू रहरले प्रधानमन्त्री नबनेको बताउनु भएको छ। पदभार ग्रहण गर्दै उहाँले आफू जनभावना अनुसार प्रधानमन्त्रीमा नियुक्त भएको बताउनु भएको हो। जुन परिस्थितिमा म आए रहरले आएको होइन। उहाँले सम्बोधनका क्रममा भन्नुभयो, सडकबाटै मलाई जिम्मा दिन आग्रह भएपछि म आएको हो। म सत्ताको रसवादन गर्न आएको होइन। उमेर पनि मेरो त्यो होइन, सेवा गर्न आएको हो। उहाँले 6 महिनाभन्दा बढी आफू सत्तामा नबस्ने पनि बताउनुभयो। नयाँ आउने संसद र मन्त्रीहरूलाई जिम्मेवारी सुम्पिने अठोट म गर्छु। मलाई उहाँहरूले साथ दिनुपर्छ। सबैको साथ नभए यो सङ्कटबाट पार पाउन सम्भव छैन। उहाँले आफूलाई चुनौतीपूर्ण परिस्थितिमा प्रधानमन्त्रीको पदभार ग्रहण गर्ने मौका मिलेको भन्दै सफलताको कामना गर्ने सबैलाई धन्यवाद दिनुभयो। कुन परिस्थितिमा अन्तरिम सरकारको गठन भयो हामी जानकार छौँ। 27 घण्टाको आन्दोलनमा यो सबै भयो, उहाँले भन्नुभयो। उहाँले आन्दोलनको क्रममा सुरक्षा निकाय, प्रहरी ब्रिट, अदालत र सिंहदरबार समेत जलाएर नष्ट गरिएकोमा दुःख व्यक्त गर्नुभयो। हाम्रा सबै रेकर्डहरू नष्ट भयो। सर्वोच्चको फाइल जल्यो, भवन बनाउन सकिन्छ, तर रेकर्ड जल्दा हामी शून्यमा पुग्यौँ। मुलुकको आवश्यक संस्थाहरूलाई छानी छानी आक्रमण भएको पनि उहाँले बताउनुभयो। जेनजी युवाको आन्दोलनमा मृत्यु भएकाहरूलाई सरकारले शहीद घोषणा गरी प्रत्येकका परिवारलाई 10 लाख रुपियाँको दरले राहत दिने भएको छ। आइतबार पदभार ग्रहण गर्नुभएकी प्रधानमन्त्री सुशीला कार्कीले यही निर्णयमा हस्ताक्षर गर्नुभएको छ। यो जानकारी मुख्य सचिव एकनारायण अर्यालले दिनुभएको हो। उहाँका अनुसार आन्दोलनमा प्रदर्शनकारी 59 जना, कैदीबन्दी 10 जना र सुरक्षाकर्मी 3 जना गरी 72 जनाको ज्यान गएको छ। 134 जना प्रदर्शनकारी र 57 जना प्रहरी घाइते भएका छन्। यस्तै सरकारले जेनजी प्रदर्शनका क्रममा मृत्यु भएकाहरूको परिवार काठमाडौँमा बस्दा लागेको खर्च बेहोर्ने निर्णय गरेको छ। आइतबार पदभार ग्रहणपछि सम्बोधन गर्ने क्रममा प्रधानमन्त्री सुशीला कार्कीले यसबारे निर्णय गरेको जानकारी गराउनु भएको हो। साथै मृतकको शवलाई आफ्नो स्थानीय क्षेत्रमा पुर्याउन चाहनेलाई सवारी साधनको व्यवस्था पनि गर्ने निर्णय भएको उहाँले जानकारी दिनुभयो। अहिले मृतकका परिवारहरू काठमाडौँ भ्यालीमै छन्। उनीहरू बसेको, उठेको, खाएको त्यो खर्च हेरिदिने प्रधानमन्त्री कार्कीले भन्नुभयो। मृतकको शवलाई आफ्नो स्थानीय क्षेत्रमा पुर्याउन कसैले चाहन्छ भने सवारीको पनि व्यवस्था गरिदिने निर्णय भएको छ। त्यस्तै प्रदर्शनका क्रममा घाइते भएकाहरू अपाङ्गको परिभाषाभित्र परेको खण्डमा पछिसम्म उपचारको व्यवस्था गर्ने निर्णय पनि भएको उहाँले बताउनुभयो। पछिसम्म अपाङ्गको परिभाषाभित्र परेछन् भने उपचारको सुविधाको व्यवस्था गर्ने भनेर यति हामीले गरेका छौँ, उहाँले बताउनुभयो। निजी क्षेत्रमा पनि केही गर्न सकिन्छ कि भनेर कोसिस भइरहेको उहाँले बताउनुभयो। प्राइभेट सेक्टरमा पनि केही गर्न सकिन्छ कि भनेर हाम्रा मित्रहरूले कोसिस गरिरहनु भएको छ, उहाँले भन्नुभयो। नवनियुक्त प्रधानमन्त्री सुशीला कार्कीले युवा पुस्ताको सोच अनुसार आफूले काम गर्ने बताउनु भएको छ। जेनजी आन्दोलनका क्रममा युवा पुस्ताहरूले 27 घण्टाको आन्दोलनबाट विश्वमा नै नभएको कायापलट नेपालमा गरेको उल्लेख गर्दै उहाँले उनीहरूको सोच अनुसार आफूले काम गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको हो। प्रधानमन्त्रीको पदभार ग्रहण गर्दै प्रधानमन्त्री कार्कीले भ्रष्टाचारको अन्त्य, सुशासन र आर्थिक समानताका कुराहरू नै जेनजी आन्दोलनको मुख्य माग रहेकाले त्यो पूरा गर्ने अठोटका साथ अघि बढ्नुपर्ने अवस्था रहेको पनि स्पष्ट पार्नुभयो। उहाँले आन्दोलनका क्रममा भएका क्षतिहरूको मूल्याङ्कन गर्दै सरकार अघि बढ्ने कार्ययोजना तय गरिएको पनि बताउनुभयो। प्रधानमन्त्री कार्कीले भन्नुभयो, आगामी दिनहरूमा युवा पुस्ताको सोच बमोजिम काम गर्नुपर्ने भएको छ। मलाई एकदम विचित्र लागेको छ। यो मुलुकमा यो जुन मुभमेन्ट आयो यो वर्ल्डमा कहीँ पनि भएको छैन। 27 घण्टाको आन्दोलनमा कायापलट गरेको मलाई थाहा छैन। त्यसैले यो समूहले मागेको कुरा के हो भने भ्रष्टाचारको अन्त्य, सुशासन र आर्थिक समानताका कुराहरू मागहरू गरेको हुनाले त्यो पूरा गर्नलाई हामीले अठोट गर्नुपर्ने अवस्था छ र यी क्षतिहरूको पनि मूल्याङ्कन गरेर आगामी कार्ययोजनाहरू तय गरिएको छ। प्रधानमन्त्री कार्कीले आफूले सो आन्दोलनको क्रममा ज्यान गुमाएका परिवारहरूसँग पनि भेटेको उल्लेख गर्दै उनीहरूको पीडालाई सम्बोधन गर्ने पनि बताउनुभयो। कार्कीले मुलुकको अत्यन्त आवश्यक सरकारी संस्थाहरूमा छानी छानी आगजनी गरिएको पनि बताउनु भएको छ। उहाँले सुरक्षा निकाय, अदालत, प्रशासनिक भवनहरूमा आगजनी हुँदा महत्त्वपूर्ण कागजातहरू नष्ट भएको बताउनुभयो। उहाँले यो देखेर आफूलाई लाज लागेको पनि बताउनुभयो। नेपाली भएर कसैले यस्तो काम गर्छ, उहाँको प्रश्न छ। उहाँले सरकारी संस्थामा आगजनी गर्नेलाई नेपाली कसरी भन्ने प्रश्न समेत गर्नुभयो। प्रधानमन्त्री कार्कीले यस प्रकारको घटना पहिलो पटक भएको पनि बताउनुभयो। उहाँले भौतिक क्षतिलाई बनाउन सकिए पनि महत्त्वपूर्ण दस्तावेजहरू अब पाउन नसकिने बताउनुभयो। यो मुलुकको अत्यन्त आवश्यक जुन संस्थाहरू छ त्यसमा छानी छानी प्रहार भएको छ। प्रहरीहरू सुरक्षाको लागि अनिवार्य थिए, तिनलाई प्रहार भयो। ती बीटहरू, प्रहरीको चौकी, थानाहरू जले। अदालतका फाइलहरू सम्पूर्ण नष्ट भए। हाम्रै सिंहदरबारभित्रका पनि कैयौँ त्यस्तो पुरानो फाइलहरू थिए, ती नष्ट भएर गए। उहाँले भन्नुभयो, बडो आश्चर्यको कुरा छ कि किन अत्यन्त आवश्यक संस्थाहरू यो देशको जसले चाहिँ शासन चलाएको छ ती भवनहरू, ती मिसिल कागजहरूबाट त्यो हाम्रो नष्ट गर्ने काम भएको छ। मलाई यो देखेर पनि लाज लागेको छ। उहाँले यस्ता घटनाहरूको अनुसन्धान गरी दोषीलाई कारबाहीको दायरामा ल्याउने बताउनुभयो।
रेडियो युवा पुस्ताको सोच बमोजिम चाहिँ एउटा चाहिँ काम गर्नुपर्ने भएको छ। बडो मलाई एकदम विचित्र लागेको छ यो मुलुकमा यो जुन एउटा मुभमेन्ट आयो, यो बडो अचम्म वर्ल्डमा कहीँ पनि भएको छैन। 27 घण्टाको आन्दोलन मा चाहिँ कायापलट गरेको मलाई थाहा छैन। त्यसैले यो समूहले मागेको कुरा के हो भने भ्रष्टाचारको अन्त्य, सुशासन, गुड गभर्नेन्स र एउटा समान आर्थिक समानताको कुराहरूका मागहरू गरेको हुनाले त्यो पूरा गर्नलाई हामी तपाईहरूले अठोट गर्नुपर्ने अवस्था छ र यो क्षतिहरूको पनि मूल्याङ्कन गरेर आगामी कार्ययोजनाहरू चाहिँ गरेको छ। बडो आश्चर्यको कुरा छ कि किन यसरी यो चाहिँ एउटा के छ भनेदेखि अत्यन्त आवश्यक संस्थाहरू देशको, जसले चाहिँ यो देशको शासन चलाएको छ, ती भवनहरू र ती मिसिल, ती कागजहरूबाट त्यो हाम्रो चाहिँ के हो भने हामी नष्ट भयो। अलिकति मलाई त यो देखेर लाज पनि लागेको छ। नेपाली नै भएर यो काम गरेको हो भने तिनलाई नेपाली कसरी भन्ने? मान्छेले ज्यान मार्छ, भवनहरू लुट्ला, भत्काउला, बेग्लै, तर यो घटना त मलाई लाग्छ यो देशमा पहिलोचोटि भएको हो। त्यसैले यो यस किसिमबाट चाहिँ हाम्रो चाहिँ यो संस्थाहरू अहिले हाम्रो यस्तो चाहिँ अनुहार देखाउन नसक्ने अवस्थामा पुर्याएर गरेको छ। मलाई त जहाँसम्म लाग्छ यो एउटा प्लान वेमा षड्यन्त्रै भएको हो कि भन्ने मलाई लाग्छ। यो अनुसन्धान हुन बाँकी छ र अनुसन्धान गरेर यसरी चाहिँ प्रहार गर्नेहरूलाई, यसरी नोक्सान गर्नेहरूलाई त्यो पनि एउटा के छ भने अपरिहार्य वस्तु, अत्यन्त आवश्यक कुराहरूको चाहिँ यो माटो मेट जुन गराएको छ त्यसलाई छोड्नुपर्ने अवस्था चाहिँ छैन। यो कारबाही हुनुपर्ने अवस्था छ, यसको खोजबिन तलास हुनुपर्ने अवस्था छ।
जेनजी आन्दोलनको क्रममा मृत्यु भएका 24वटा शवको पोस्टमार्टम भएको छ। त्रिवी शिक्षण अस्पतालको फरेन्सिक विभागमा अहिले 46वटा शव पुगेका छन्। 24 शवको पोस्टमार्टम भइसकेका मध्ये 19 शव आफन्तले बुझिसकेका छन्। यी शव काठमाडौँ उपत्यकाका मात्रै हुन्। फरेन्सिक विभागका प्रमुख डाक्टर गोपाल चौधरीका अनुसार 7वटाको शव पूर्ण रूपमा जलेको अवस्थामा छन्। चुच्चेपाटीको भाटभटेनीबाट नै 7वटा शव आएका छन्, जुन कंकालको अवस्थामा छन्। डाक्टर चौधरीले भन्नुभयो, उहाँहरूको पोस्टमार्टम गर्नका लागि लामो समय लाग्छ। डाक्टर चौधरीका अनुसार अन्य शवको पोस्टमार्टम गरेपछि आगजनीमा परेका शवको पोस्टमार्टम गरिनेछ। डाक्टर चौधरीका अनुसार अन्य घटनामा मृत्युको कारण पत्ता लगाउन मात्रै पोस्टमार्टम गरिन्छ, तर यस्तो विपदमा जलेको अवस्थाको शव पहिचानको लागि पोस्टमार्टम गरिन्छ। हामीलाई मृत्युको कारण स्पष्ट छ, तर कुन शव कसको हो भनेर पहिचान गर्न पोस्टमार्टम गर्नुपर्छ। डाक्टर चौधरीले भन्नुभयो, एकैपटक धेरैजनाको मृत्यु भयो भने मृतकको पहिचान गर्न गाह्रो हुन्छ। डाक्टर चौधरीका अनुसार आफन्तले दिएको विवरण र क्लिनिकल तथ्यको आधारमा एक अर्काको विवरणलाई हेरेर पहिचान गरिनेछ। सबभन्दा पहिले त मृतकको उचाइ, तौल, शरीरमा भएको दाग वा ट्याटुका आधारमा शव पहिचान गरिन्छ। तर यसरी पत्ता नलागेमा मृतकको पहिचान खुलाउने 3 आधार हुन्छ: फिङ्गरप्रिन्ट, डेन्टल एक्जामिनेसन र डिएनए परीक्षण। डाक्टर चौधरीका अनुसार केही शव अत्याधिक जलेका कारण डिएनए टेस्ट पनि गर्नुपर्ने हुन सक्छ। 7 शव जलेर नचिनिने अवस्थामा छन्। उनीहरूको दाँतको बनावट, शरीरभित्र इम्प्लान्ट अर्थात् स्टिल हालेको अवस्थामा वा फिङ्गरप्रिन्टको भरमा पहिचान भएपछि मात्रै शव दिन सकिन्छ, डाक्टर चौधरीले भन्नुभयो।